दर्शकवृन्दहरू, अब नेपाल भाषा अर्थात् नेवारी भाषा गुगल ट्रान्सलेट मार्फत भेट्न र ट्रान्सलेट गर्न सकिने भएको छ। आजदेखि गुगल ट्रान्सलेट मार्फत अरू भाषालाई नेपाल भाषामा सजिलैसँग परिवर्तन गर्न सकिने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा बस्दै आएका अरू भाषीहरूका लागि यो भन्दा पहिला भने निकै नै गाह्रो र भाषा नबुझेको कारण किनमेल वा बजारमा असहज महसुस हुने गरेको, तर अब भने सजिलो हुने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा यी तिनै जिल्लामा नेवार समुदायको बाहुल्यता रहेको कारण प्रायजसो धेरै ठाउँमा नेवारी भाषा अर्थात् नेपाल भाषा बोल्ने गरेको पाइन्छ। त्यही कारण अरू भाषीहरूको लागि पनि नेपाल भाषा अति जरुरी रहेको र बोल्न र बुझ्न पाए हुन्थ्यो भन्ने सबैले इच्छा गरेको भाषा भएको थियो। दर्शकवृन्दहरू, अब भने नेपाल भाषा सबैले बोल्न र बुझ्न सक्ने भाषा भएको छ। केही समय अगाडि बागमती प्रदेश सरकारले तामाङ भाषा र नेपाल भाषालाई सरकारको कामकाजी भाषाको रूपमा कार्यान्वयनमा ल्याएको थियो। नेपाल भाषा र तामाङ भाषालाई बागमती सरकारले कामकाजी भाषाको रूपमा कार्यान्वयन गरेसँगै बागमती प्रदेशका तामाङ र नेवार समुदायले खुसीको उत्सव मनाएका थिए। त्यसैको केही समयपछि आज भने नेवारी भाषा अर्थात् नेपाल भाषा गुगल ट्रान्सलेट मार्फत सजिलैसँग भाषा परिवर्तन गर्न सकिने भएको छ। दर्शकवृन्दहरू, नेपाल भाषालाई गुगल ट्रान्सलेट मार्फत राख्नको लागि विश्व नेवार संगठनले पहल गरेको विश्व नेवार संगठनकै कारण गुगल ट्रान्सलेट मार्फत राख्नको लागि सफल भएको बताएका छन्। दर्शकवृन्दहरू, नेपाल भाषालाई गुगल ट्रान्सलेटमा समावेश गरिएकोमा तपाईको धारणा के छ? तपाईको आफ्नो धारणा कमेन्ट बक्स मार्फत राखिदिनु होला।